एउटा टुटेको व्यक्ति मात्र कोमल हुन सक्छ अनि क्रुसमा चाहिँ हामी टुट्छौँ। हाम्रो बोलावट चाहिँ नाइस हुनको निम्ति, राम्रो हुनको निम्ति होइन, हामी राम्रो मान्छे हुनको निम्ति होइन। येशू ख्रीष्टले हामीलाई सबैको अगाडि राम्रो हो होइन, सबैको अगाडि नाइस देख्यो र त्यो आज्ञा दिनुभएको छैन, त्यसरी सल्लाह दिनुभएको छैन। वास्तवमा त्यो चाहिँ एउटा पाखण्डीपना हो होइन। तर यहाँ छु हामी देख्छौँ भने दयालु हुनको निम्ति, काइन्ड हुनको निम्ति होइन, दयालु हुनको निम्ति चाहिँ यहाँ छेउ बोलाएको छ। अनि धेरै पटक हामी नाइस हुन खोज्छौँ होइन, राम्रो मान्छे हुन खोज्छौँ होइन, अनि हामी हो भन्ने होइन, यस म्यान भन्छौँ हामी। हामी अरूको अगाडि राम्रो देखिनको निम्ति, राम्रो हुनको निम्ति हरेक कुरा हो भन्छौँ होइन। जे कुरा गलत हो त्यसलाई पनि कहिलेकाहीँ हो भन्छौँ। हामी राम्रो राम्रो देखिन चाहन्छौँ। अनि त्यसपछि अत्यन्तै आज्ञाकारी होइन, यस्तो हुन्छ कि कुनै पनि आज्ञा चाहिँ खेरै नजाने जसरी होइन, हामी राम्रो होइन, राम्रो हुनको निम्ति चाहिँ कहिलेकाहीँ हामी आज्ञाकारी हुन्छौँ। अनि आज्ञाकारी हुनु चाहिँ गलत होइन, तर छानी छानी आज्ञाकारी हुनु चाहिँ म राम्रो बन्न चाहन्छु, म राम्रो बन्न चाहन्छु, म सबैको अगाडि राम्रो, म कसैलाई पनि चित्त दुखाउन चाहन्न होइन, अनि म राम्रो, म नाइस, त्यो चाहिँ हाम्रो बोलावट होइन। अनि यो दयालु हुनु भन्ने कुरा चाहिँ म दयालु हुने अथवा यो व्यक्ति दयालु छ भन्ने होइन, यसले यो चाहिँ मेरो परिचय निर्धारण गर्नको निम्ति होइन। जस्तो कि हेर्नुहोस् त पास्टर गणेश चाहिँ दयालु हुनुहुन्छ, अथवा होइन हेर्नुहोस् त त्यो व्यक्ति चाहिँ हेर त म दयालु छु, म जस्तो दयालुहरू कोही पनि छैन। अनि त्यो चाहिँ त्यो दयालु भन्ने त्यस्तो होइन। दयालु भनेको जहिले पनि अरूप्रतिको आचरण हो, अरूप्रतिको, अरू विश्वासीप्रति, अरू मानिसप्रतिको आचरण हो। यसले मेरो परिचयलाई निर्धारण गर्दैन, म को हो, म दयालु मानिस हुँ भनेर यसले मलाई अर्को नाम दिँदैन, तर यो चाहिँ अरू मानिसहरूप्रति मैले गर्ने व्यवहार हो, अरू मानिसहरूप्रतिको मेरो आचरण हो। अनि हामी एउटा राम्रो परिभाषा देख्न सक्छौँ कि अनुग्रही हृदयको मानसिक क्रियाकलाप हो। र मेरो हृदय चाहिँ परमेश्वरको अनुग्रहले परिपूर्ण भएको छ, त्यसले मेरो सोचमा असर पारेको छ। अनि त्यसपछि अब मेरा क्रियाकलापहरूमा, मैले गर्ने व्यवहारहरूमा, मैले गर्ने आचरणहरूमा चाहिँ त्यहाँ चाहिँ दयालु, जसरी परमेश्वर दयालु हुनुहुन्छ अनि त्यसरी नै यो दया चाहिँ अब निस्किन थाल्छ।
Hallelujah, praise the one who set me free. Hallelujah, death has lost.
स्वागत छ। हामी एफिसी 4:32 हेर्न सक्छौँ। प्रख्यात पद हो एफिसी 4:32। यो आइतबार बल्टिमोरमा पास्टर मत्तीले प्रचार गर्नुभएको थियो कि हामी नाइस हुनको निम्ति होइन कि काइन्ड हुनको निम्ति होइन बोलाइएका हौँ भनेर। अनि त्यही सन्देशबाट अधिकांश लगभग 50-60% भाग त्यही सन्देशबाट लिएको यो। अनि नेपालीमा चाहिँ गुडलाई चाहिँ असल भनेर अनुवाद गरिन्छ, अनि काइन्डलाई चाहिँ राम्रो भनेर होइन, सरी नाइसलाई चाहिँ राम्रो भनेर, ओके, काइन्डलाई चाहिँ दयालु भनेर हामी अनुवाद गर्छौँ। अनि त्यहाँबाट यो राम्रो भन्ने शब्द म चलाउँछु, त्यसले असललाई होइन कि तर त्यो नाइसलाई चाहिँ जनाउँदछ। ओके, 32 पद, अनि एक अर्काप्रति दयालु हव। ओके, के हो दयालु हुनु भनेको? काइन्डनेस होइन, दयालु हुनु भनेको के हो? अनि एक अर्काप्रति दयालु हव, कोमल मनको हव। एउटा टुटेको व्यक्ति मात्र कोमल हुन सक्छ अनि क्रुसमा चाहिँ हामी टुट्छौँ। र जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभएको छ, उसरी नै तिमीहरूले पनि एकअर्कालाई क्षमा गर। दयालु हुनु, त्यो पनि एकअर्काप्रति होइन। नाइस, हाम्रो बोलावट चाहिँ नाइस हुनको निम्ति, राम्रो हुनको निम्ति होइन, हामी राम्रो मान्छे हुनको निम्ति होइन। येशू ख्रीष्टले हामीलाई सबैको अगाडि राम्रो हो होइन, सबैको अगाडि नाइस देख्यो होइन, त्यो आज्ञा दिनुभएको छैन, त्यसरी सल्लाह दिनुभएको छैन। वास्तवमा त्यो चाहिँ एउटा पाखण्डीपना हो होइन। तर यहाँ चाहिँ हामी देख्छौँ भने दयालु हुनको निम्ति, काइन्ड हुनको निम्ति होइन, दयालु हुनको निम्ति चाहिँ यहाँ छेउ बोलाएको छ। अनि धेरै पटक हामी नाइस हुन खोज्छौँ होइन, राम्रो मान्छे हुन खोज्छौँ होइन, अनि हामी हो भन्ने होइन, यस म्यान भन्छौँ हामी। हामी अरूको अगाडि राम्रो देखिनको निम्ति, राम्रो हुनको निम्ति हरेक कुरा हो भन्छौँ होइन। जे कुरा गलत हो त्यसलाई पनि कहिलेकाहीँ हो भन्छौँ। हामी राम्रो राम्रो देखिन चाहन्छौँ। अनि त्यसपछि अत्यन्तै आज्ञाकारी होइन, यस्तो हुन्छ कि कुनै पनि आज्ञा चाहिँ खेरै नजाने जसरी होइन, हामी राम्रो होइन, राम्रो हुनको निम्ति चाहिँ कहिलेकाहीँ हामी आज्ञाकारी हुन्छौँ। अनि आज्ञाकारी हुनु चाहिँ गलत होइन, तर छानी छानी आज्ञाकारी हुनु चाहिँ म राम्रो बन्न चाहन्छु, म राम्रो बन्न चाहन्छु, म सबैको अगाडि राम्रो, म कसैलाई पनि चित्त दुखाउन चाहन्न, होइन? अनि म राम्रो, म नाइस, त्यो चाहिँ हाम्रो बोलावट होइन, होइन? हामी कोही अगाडि बोल्दैछ भने ओ हो, होइन, राम्रो हुनको निम्ति, नाइस हुनको, होइन त, अधिकांश मान्छेले त्यसको मतलब होइन। जब वचनसँग हामी सहमत हुन्छौँ त्यतिखेर ओके हो भन्नु गलत होइन, तर होइन कोही मानिस गफ गर्दैछ अनि म राम्रो हुन चाहन्छु भने यस, होइन, म राम्रो हुन चाहन्छु, म कसैलाई पनि चित्त दुखाउन चाहन्न। अनि त्यसपछि भनौँ न यो चिप्लो घस्ने चाहिँ त्यो एउटा राम्रो हुने कुराको एउटा भाग भएको हामी देख्न सक्छौँ, होइन? तपाईँको त सबै कुरा राम्रो, होइन? अनि त्यसपछि हेर त म कति राम्रो छु, होइन? म तपाईँलाई, तपाईँका सबै राम्रा, तपाईँहरूको अगाडि, तपाईँको अगाडि मैले राम्रो मात्र कुरा गरिरहेको छु, हेर्नुहोस् त म कति राम्रो छु। अनि त्यसपछि मान्छे फुरुङ्ग भएर हिँड्छन्, आहा हेर त राम्रो मान्छे आयो, पास्टर गणेश होइन, राम्रो मान्छे आयो, फुरुङ्ग भएर हिँड्छन्। अनि जब त्यहाँ छेउ अर्को मानिससँग चाहिँ उनीहरूको कुरा मिल्दैन, अनि त्यसपछि जब त्यहाँ छेउ उनीहरूको उत्पत्ति मिल्दैन, उनीहरूको पृष्ठभूमि मिल्दैन, अनि एक्कासी अनुहार चाहिँ रातो हुन थाल्दछ, होइन? एक्कासी अहिलेसम्म राम्रो चरित्र भएको मान्छे एक्कासी रातो पिरो हुन थाल्दछ। त्यहाँ छेउ केही न केही कुरा चाहिँ यो राम्रो हुन चाहिँ अत्यन्तै गाह्रो कुरा हो। यो हाम्रो बोलावट होइन, तर हामी चाहिँ दयालु हुनको निम्ति, होइन, यो चाहिँ अत्यन्तै राम्रो कुरा हो, होइन? दयालु हुनको निम्ति चाहिँ हामी बोलाइएका छौँ। जब यो दयालु भन्ने शब्दलाई हेर्छौँ भने अनि एउटा क्रिस्चियन डिक्सनरीमा चाहिँ यो ऋण लिनु दिनु भन्ने शब्द जनाएको हामी देख्न सक्छौँ। त्यसको मतलब यो हो कि जस्तो कि साधारण भाषामा भन्नुपर्दाखेरि जस्तो कि म दयालु छु भन्ने होइन, ओहो त्यो व्यक्ति त कस्तो दयालु छ भन्ने होइन, होइन? परमेश्वर कृपालु हुनुहुन्छ भनेर हामी कसरी थाहा पाउँछौँ? यहाँ छेउ हामी छौँ, हामी कृपा पाएका मानिसहरू छौँ। हेर्नुहोस् त, हामीलाई नरकमा लगेर फाल्नुपर्ने हो। हामी त हाम्रो पाप र अपराधमा मरेका थियौँ, तर परमेश्वरले अपार कृपा र दया देखाउनु भयो। उहाँको आफ्नो एकमात्र पुत्र यस संसारमा आउनुभयो, येशू ख्रीष्ट आउनुभयो, क्रुसमा टाँगिनु भयो, चिहानमा गाडिनु भयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अनि हामी उहाँलाई विश्वास गर्ने मानिसहरू यहाँ छेउ छौँ। अनि हामी केही नभएका मानिसहरू यहाँ छेउ खडा भएर उहाँको आराधना गरिरहेका छौँ। हेर्नुहोस् त, उहाँको कृपा हाम्रो जीवनमा चाहिँ देखिन्छ, उहाँको अनुग्रह तपाईँ र म नै। होइन, बाइबलमा हामी हेर्छौँ भने पावल चाहिँ त्यो कृपाको चाहिँ उदाहरण हुन्, पावल चाहिँ त्यो अनुग्रहको उदाहरण। बाइबलका हरेक चरित्रहरू येशू ख्रीष्ट जो कृपा र अनुग्रह र सत्यताले भरिपूर्ण हुनुहुन्छ, अनि येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूलाई हामी हेर्छौँ भने प्रत्येकको जीवनबाट हामी कृपा व्याख्या गर्न सक्छौँ, प्रत्येकको जीवनबाट हामी अनुग्रह व्याख्या गर्न सक्छौँ। अनि यो दयालु हुनु भन्ने कुरा चाहिँ म दयालु हुने अथवा यो व्यक्ति दयालु छ भन्ने होइन, यसले यो चाहिँ मेरो परिचय निर्धारण गर्नको निम्ति होइन। जस्तो कि हेर्नुहोस् त पास्टर गणेश चाहिँ दयालु हुनुहुन्छ, अथवा होइन हेर्नुहोस् त त्यो व्यक्ति चाहिँ हेर त म दयालु छु, म जस्तो दयालुहरू कोही पनि छैन। अनि त्यो चाहिँ त्यो दयालु भन्ने त्यस्तो होइन। दयालु भनेको जहिले पनि अरूप्रतिको आचरण हो, अरूप्रतिको, अरू विश्वासीप्रति, अरू मानिसप्रतिको आचरण हो। यसले मेरो परिचयलाई निर्धारण गर्दैन, म को हो, म दयालु मानिस हुँ भनेर यसले मलाई अर्को नाम दिँदैन, तर यो चाहिँ अरू मानिसहरूप्रति मैले गर्ने व्यवहार हो, अरू मानिसहरूप्रतिको मेरो आचरण हो। अनि हामी एउटा राम्रो परिभाषा देख्न सक्छौँ कि अनुग्रही हृदयको मानसिक क्रियाकलाप हो। र मेरो हृदय चाहिँ परमेश्वरको अनुग्रहले परिपूर्ण भएको छ, त्यसले मेरो सोचमा असर पारेको छ। अनि त्यसपछि अब मेरा क्रियाकलापहरूमा, मैले गर्ने व्यवहारहरूमा, मैले गर्ने आचरणहरूमा चाहिँ त्यहाँ चाहिँ दयालु, जसरी परमेश्वर दयालु हुनुहुन्छ अनि त्यसरी नै यो दया चाहिँ अब निस्किन थाल्छ। अनि अर्को परिभाषा प्रेममा निर्धारित अभिप्रायप्रति एउटा भावनात्मक उत्तर हो। प्रेममा निर्धारित, यो चाहिँ प्रेममा स्थापित भएको हुन्छ, यसको जग नै प्रेम हो। प्रेमभन्दा बाहिर गएर दयाले यो चाहिँ सोच्दैन, दयालु हुँदैन। प्रेममा हामी निर्धारित छौँ, हाम्रो अभिप्रायको स्रोत नै, हाम्रो प्रेरणाको स्रोत नै प्रेम हो र त्यसले हाम्रो भावनामा असर गर्छ। भावना सधैँ गलत हुँदैन, भावना सधैँ गलत हुँदैन। यो त परमेश्वरको प्रेमलाई स्वीकार गर्न दिएको एउटा माध्यम हो। अनि जब प्रेममा निर्धारित अभिप्रायप्रति जब हाम्रो भावनाले काम गर्न थाल्छ, त्यसपछि हामी अब दयालु हुन सक्छौँ अनि एकअर्काप्रति चाहिँ दयालु हुन सक्छौँ। अनि अस्ति पास्टर मतीले दिनुभएको परिभाषा चाहिँ सुन्दर छ, अरूप्रतिको सेवाले भरिपूर्ण जीवन, अनि अरूप्रतिको सेवाले भरिपूर्ण जीवन। अनि यो चाहिँ अत्यन्तै सुन्दर भएको हामी देख्न सक्छौँ। अनि मार्था र मरियमको वास्तविकता हामीलाई थाहा छ। मरियम चाहिँ येशू ख्रीष्टको पाउमा बसेर परमेश्वरको वचनलाई सुन्छिन्, अनि मार्था चाहिँ आफ्नो काममा चाहिँ अत्यन्तै व्याप्त भएको हामी देख्न सक्छौँ। अनि मार्था चाहिँ त्यहाँ चाहिँ दयालु हुन सक्दिनँ।
किनकि उनी कामले चाहिँ, सेवाले चाहिँ उनको हृदय चाहिँ भरिएको छ। होइन, उनको हृदय यसो हेर्दाखेरि गलत छैन, अब मेरो घरमा पाहुना आएका छन्, येशू ख्रीष्ट आउनुभएको छ, येशू ख्रीष्टका चेलाहरू आएका छन्, अनि अवश्य पनि यी मानिसहरू मेरो घरमा आउँदैछन् भने म चाहिँ एउटा संस्कारी स्त्री हुँ, म चाहिँ एउटा परम्परा मान्ने चाहिँ स्त्री हुँ र यी मानिसहरूलाई मैले चाहिँ स्वागत गर्न जरुरी छ, अतिथि सत्कार गर्न जरुरी छ। बाइबलले हामीलाई अतिथि सत्कार गर्नको निम्ति चाहिँ उत्साह दिएको हामी पाउन सक्छौँ। अनि यी मानिसहरूलाई मैले खुवाउनु छ, अनि सकेसम्म मिठो खुवाउनु छ। उनी चाहिँ सेवाले भरिपूर्ण भएको हामी देख्न सक्छौँ, होइन, संस्कारले पूर्ण भएको हामी देख्न सक्छौँ। अनि जस कारणले गर्दाखेरि चाहिँ उनी त्यहाँ छेउ दयालु हुन सक्दिनन्। कारण किन उनको हृदय चाहिँ चिन्ताले, फिक्रीले, तनावले, खुवाउनु पर्ने, सेवा गर्नुपर्ने, संस्कारी हुनुपर्ने, होइन, आफ्नो कर्तव्यलाई, होइन, आफ्नो सेवालाई पुरा गर्न चाहिँ उनी त्यहाँ छेउ लागिरहेकी हामी देख्न सक्छौँ। तर मरियम चाहिँ होइन येशू ख्रीष्टको पाउमा बसेको हामी देख्न सक्छौँ। फेरि हामी देख्छौँ होइन मार्थालाई यूहन्ना 12 अध्यायमा, 11 अध्यायमा येशू ख्रीष्टले 4 दिनदेखिको लास लाजरसलाई बिउताउनुहुन्छ। अनि त्यतिखेर पनि मार्था चाहिँ सेवा गरिरहेकी हुन्छन्। त्यहाँ चाहिँ फेरि येशू ख्रीष्टको भेला हुन्छ, तर त्यो समयमा उनी अब दयालु हुन सक्छिन्। अनि त्योभन्दा अगाडि चाहिँ उनी आफ्नो जिम्मेवारी, आफ्नो कर्तव्य, आफ्नो संस्कार, असल स्त्री बन्ने, राम्रो स्त्री बन्ने, होइन, ओहो घरमा स्वागत गर्ने स्त्री बन्ने, अनि जस कारणले गर्दाखेरि उनले मरियमलाई सँग ठेस खुवाउने प्रयास गरिन्। तर यो समयमा चाहिँ येशू ख्रीष्टले उनको भाइलाई चाहिँ मृत्युबाट बौरी उठाउनु भएको छ। अब त्यो सेवा चाहिँ दयाले पूर्ण छ। अब उनले दया देखाउन सक्छिन्। उनले त्यहाँ छेउ खाना बनाउँदैछिन् र उनले खुवाउँदैछिन्, अनि त्यहाँ छेउ चाहिँ दया हामी देख्न सक्छौँ, अनि अद्भुत दया हामी देख्न सक्छौँ। त्यही भएर एउटा राम्रो मानिस हुन अथवा राम्रो बन्नको निम्ति होइन हामी बोलाइएका होइनौँ। येशू ख्रीष्टले त्यो भन्नुभएको छैन, तर येशू ख्रीष्टले चाहिँ दयालु हुनको निम्ति यो चाहिँ आफैमा होइन अत्यन्तै सुन्दर कुरा छ। अनि यसलाई हामी बुझ्छौँ। अनि जब हामी लुका 6 अध्यायको 32 पदलाई हामी हेर्छौँ, यसमा धेरै कुरा छ, तर केही महत्त्वपूर्ण कुरा हामी हेर्छौँ। 6 अध्यायको 32 पद, ओके, यहाँ अगाडि पनि देख्न सकिन्छ। ओके, किनकि जसले तिमीहरूलाई प्रेम गर्दछ तिनीहरूलाई तिमीहरू प्रेम गर्दछौ भने तिमीहरूलाई त्यसमा के स्याबासी छ र? भनेपछि यो प्रेममा चाहिँ शर्त छ। तिमीले प्रेम गर्यौ भने म प्रेम गर्छु, तिमीले आदर गर्यौ भने म आदर गर्छु, यसमा चाहिँ शर्त छ। अनि किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन्। अनि यो पापीहरू भनेको म पनि पापी हुँ, हामी पनि पापी थियौँ, हामी सबैजना पापी छौँ, होइन? यसको निम्ति व्याख्या गर्न जरुरी छैन। तर यसले अलिकति यो पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन् भन्न खोजेको यो पापी चाहिँ पापको कारणले मानिस स्वार्थी छ। यो चाहिँ स्वार्थलाई जनाउन खोजेको। पापको कारणले मानिस चाहिँ स्वार्थी छ, आफ्नो विषयमा मात्र सोच्छ। उसले आफ्नो मान इज्जतको विषयमा अनि आफू उचालिएको छ कि छैन, उसले आफ्नो विषयमा मैले पाएको छु कि छैन, उसले आफ्नो अरूलाई उसले दया देखाउन सक्दैन, अरूप्रति ऊ कृपालु हुनु, दयालु हुनु सक्दैन, किनकि पापले गर्दाखेरि चाहिँ स्वार्थीपना चाहिँ उसको हृदयमा हाबी छ र उसले जहिले पनि आफ्नो विषयमा मात्र सोच्दछ। अनि येशू ख्रीष्टले भन्दछ पापको कारणले स्वार्थी भएका मानिसहरूको प्रेममा चाहिँ शर्त हुन्छ। तिमीले प्रेम गर्यौ भने मात्र म प्रेम गर्छु, अथवा तिमीले प्रेम गरेनौ भने, तिमीले घृणा गर्यौ भने म घृणा गर्छु तिमीलाई, तिम्रो विरोधमा म जान्छु। अनि यो चाहिँ भनौँ न स्वार्थी पापीहरूले चाहिँ गरेको हामी देख्न सक्छौँ। वास्तवमा यो हामीभित्र छ, यो मभित्र छ। हो, हामी पापी हौँ, होइन? हामीभित्र डाह छ, हामीभित्र रिस छ, कलह छ, होइन? हामीलाई मौका दिनुपर्छ, होइन? हामी हाम्रो रिस चाहिँ प्रेमभन्दा पनि रिस चाहिँ मजाले पोखिदिन्छौँ। हामी चाहिँ पापी हो अनि हामी स्वार्थी छौँ। तर नयाँ जन्म पाएको विश्वासी अर्को कुरा, हामीभित्र चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यही भएर हामी यो पापी जस्तो भइराख्न सक्दैनौँ। अनि 33 पद, अनि जसले तिमीहरूको भलाइ गर्दछ तिनीहरूले तिनीहरूलाई भलाइ गर्दछौ भने त्यसमा तिमीहरूलाई के स्याबासी छ र, के फाइदा भएर? अनि तिमीलाई भलाइ गर्नेलाई मात्र तिमी भलाइ गर्छौ। यो त एउटा लेनदेन जस्तो हो नि त। तिमीले भलाइ गर्यौ भने म भलाइ गर्छु, होइन? तिमीले भलाइ गर्न थालेनौ भने म तिमीलाई छाड्दिनँ, अनि म तिम्रो निम्ति खाल्टो खन्छु। यो त कसरी भलाइ हुन जान्छ? यो त स्वार्थ हो, होइन? यो कसरी परमेश्वरको दृष्टिकोणमा चाहिँ ग्रहणयोग्य हुन सक्छ र? बाई the way, रूढिवाद होइन यो, होइन? यो येशू ख्रीष्टका शिक्षाहरू हुन्। किनकि पापीहरूले पनि त्यसै गर्दछन्।
उनीहरूले आफूलाई भलाइ गर्नेलाई मात्र भलाइ गर्दछन्। अनि जब उनीहरूले कसैबाट भलाइ भएको हिसाब भनौँ न महसुस गर्दैन, उनीहरू खराबी गर्न थाल्दछन्, खराबीको बदला खराबी गर्न थाल्दछन्। अनि बाइबलले हामीलाई भन्दछ, खराबीको बदला खराबी नगर भने। 34 पद, अनि उनीहरू फिर्ता पाउने आशा राखी तिनीहरूले उनीहरूलाई सापट दिँदछौ भने त्यसमा तिमीहरूलाई के साबसी छ? जब यो विषयमा हामी धेरै शिक्षा दिन सक्छौँ, तर छोटो। यहाँ छेउ स्वार्थ छ भन्न खोजेको, यहाँ छेउ लेनदेन छ, म केही पाउन चाहन्छु, मैले किन। बाई the way, येशू ख्रीष्टलाई हामीले केही पनि दिनु पर्दैन, केही पनि दिन सक्दैनौँ। येशू ख्रीष्ट हामीबाट लिनको निम्ति आउनु भएकै होइन। येशू ख्रीष्ट बस दिनलाई आउनुभएको। उहाँले आफ्नो प्राणलाई दिन आउनुभयो, उहाँ आफैलाई दिन आउनुभयो, उहाँले परमेश्वरको प्रेमलाई दिन आउनुभयो, परमेश्वरको अनुग्रहलाई दिन आउनुभयो। येशू ख्रीष्ट यो संसारमा आउनुको कारण दिनु मात्र हो। तपाईँ र हामीलाई पाप क्षमा दिनु हो, तपाईँलाई हामीलाई अनन्त जीवन दिनुभयो, तपाईँ र हामीलाई स्वर्ग दिनको निम्ति हो, तपाईँ र हामीलाई परमेश्वरसँग मिलाप गराउनको निम्ति हो। हामीले येशू ख्रीष्टलाई केही पनि दिन सक्दैन, दिनु पर्दैन। उहाँले चाहिँ दिनुहुन्छ, उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ। यो चाहिँ एकतर्फी हो, हामी मात्र त्यसलाई स्वीकार गर्छौँ। यो अत्यन्तै सुन्दर कुरा छ, किनकि पापीहरूले पनि पापीहरूलाई दिएको जति फिर्ता पाउने आशामा सापट दिँदछन्, अझ ब्याज लगाउँदछन्, होइन? पापीहरूले म सापट दिन्छु तर 10%, 20%, अहिले त 40-50सम्म पनि चल्न थालिसक्यो बजारमा, होइन? अनि 35 पद, तर तिमीहरूका, अब यो हामीलाई, होइन, येशू ख्रीष्टलाई पछ्याउने मानिसहरूलाई, तपाईँ र मलाई, होइन, येशू ख्रीष्ट, तपाईँ र हामी येशू ख्रीष्टमा मुक्ति पाएका, अनन्त जीवन पाएका, येशू ख्रीष्टलाई पछ्याउने उहाँका चेलाहरू, उहाँका मानिसहरू, परमेश्वरका परिवारका सन्तानहरू, स्वर्गीय स्थानमा बसालिएका मानिसहरूलाई उहाँले भन्नुहुन्छ, तर तिमीहरूका शत्रुहरूलाई प्रेम गर। अघि मैले भने, म दयालु हुनु भनेको यो मेरो परिचय होइन, तर मेरो अरूप्रतिको आचरण हो। अनि त्यसो विशेष गरेर यो दयालु हुने कुरा चाहिँ त्यतिखेर देखिन्छ, जस्तो कि यदि कसैले मलाई दिन्छ, म उसलाई दिन्छु, त्यसमा के स्याबासी? त्यो त पापीहरूले पनि गर्छन्। यदि कसैले मलाई प्रेम गर्छन्, म पनि उनीहरूलाई प्रेम गर्छु, त्यसमा के स्याबासी? त्यो त पापीहरूले पनि गर्छन्। तर दयालु हुने कुरा चाहिँ त्यतिखेर देखिन्छ जब हामी उनीहरूलाई शत्रु सोच्छौँ। भन्नुको मतलब, हुन त विश्वासीले कसैलाई पनि शत्रु सोच्दैन, तर कहिलेकाहीँ हाम्रा सम्बन्धहरू यति उतार चढाव हुन्छौँ कि हाम्रो मनमा हामीले अरूलाई चाहिँ शत्रु सोचिरहेका हुन्छौँ, हामीले आफैलाई विरोधी बनाइरहेका हुन्छौँ हाम्रो मनमा। अनि त्यतिखेर चाहिँ जतिखेर चाहिँ दया पाउनको निम्ति कुनै व्यक्ति योग्य हुँदैन, त्यतिखेर चाहिँ हामी दया देखाउँछौँ भने त्यो जतिको दयालुपनाहरू केही पनि हुँदैन। मान्छे योग्य छँदा त जसले पनि दया देखाउँछ, तर हामी अयोग्य छँदै दया देखाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि हामी पनि, अनि शत्रुलाई यहाँ छेउ भनिएको छ, अत्यन्तै सुन्दर कुरा होइन, शत्रुलाई प्रेम गर। उनीहरू तिम्रो दया पाउनको निम्ति योग्य छैन, तर तिमी दयालु हव। तिमीप्रति दयालु हुने, तिमीलाई दिने मात्रलाई दिने, तिमीलाई आदर गर्नेलाई मात्र गर्ने, तिमीलाई प्रेम गर्नेलाई मात्र प्रेम गर्ने होइन कि त्यो त पापीहरूले पनि गर्दछन्। बाइ the way, त्यो गर्नु गलत होइन, तर पापीहरू चाहिँ, स्वार्थी मानिसहरू चाहिँ त्यसमै भरिपूर्ण हुँदछन्। तर तिमी चाहिँ शत्रुलाई नै प्रेम, त्यहाँ छेउ चाहिँ जब हामी यो शत्रुपनाको अवस्थामा पनि जब हामी दयालु हुन्छौँ भने त्यतिखेर चाहिँ यो दया चाहिँ परमेश्वरले भन्नुभएको दया चाहिँ निस्किन्छ। तर तिमीहरू चाहिँ शत्रुलाई प्रेम गर र भलाइ गर, भलाइ गर। गुड भनेको चाहिँ यहाँ चाहिँ भलाइ गर। जसले तिमीलाई कुभलो गर्छ त्यसलाई नै भला गर। अनि त्यतिखेर चाहिँ त्यो दयालु भएको कुरा चाहिँ, त्यो आचरण चाहिँ देखिन्छ। अरू कोही योग्य हुँदा हुँदै तिमी दयालु हुन्छौ भने त्यतिखेर त्यो दया चाहिँ पापीहरूले पनि गर्छन्, त्यो स्वार्थपूर्ण देखियो। तर उनीहरू योग्य नहुँदाखेरि, उनीहरू चाहिँ तिम्रो विरोधी हुँदाखेरि, उनीहरूले चाहिँ तिमीलाई मन नपराउँदाखेरि चाहिँ उनीहरूप्रति दयालु हव, काइन्ड हव। अनि त्यो दया चाहिँ वास्तवमा येशू ख्रीष्टले भन्नुभएको चाहिँ दया हो। तर तिमीहरू शत्रुलाई प्रेम गर र भलाइ गर, अनि फेरि केही पाउने आशामा नगरिकन सापट दियो। अघि मैले भने नि, यो दया भन्ने शब्द लेनदेनको निम्ति पनि प्रयोग गरिएको थियो। अनि फेरि केही पाउने आशा नगरी सापट, उसले मलाई दया देखाओस् नदेखाओस्, उसले मेरो विषयमा जेसुकै सुनोस्, म दयालु हुन्छु, कारण यो मेरो बोलावट हो। कारण परमेश्वर म प्रति दयालु हुनुभयो, कारण परमेश्वरले आफ्नो दया ममा देखाउनु भएको छ र तिमीहरूको इनाम ठुलो छ। वाह, यहाँ चाहिँ इनाम ठुलो छ। हामी अरू योग्य नभएको अवस्थामा, विरोधी भएको अवस्थामा, त्यहाँ चाहिँ सम्बन्ध चाहिँ उतार चढाव आएको अवस्थामा हामी एकअर्काप्रति चाहिँ दयालु हुन्छौँ र तिमीहरू इनाम चाहिँ ठुलो हुनेछ। वाउ, दयालुहरूको निम्ति स्वर्गमा इनाम ठुलो हुनेछ। बिमा न्यायासनमा हामी त्यो पाउँछौँ। र तिमीहरू परमप्रधानका सन्तान हुनेछौ। सन्तान भएको कुरालाई हामी प्रकट गर्छौँ, किनकि उहाँ अधन्यवादी र दुष्टप्रतिहरू दयालु हुनुहुन्छ। हेर्नुहोस् त, येशू ख्रीष्ट पनि, परमेश्वर पनि होइन, अधन्यवादी र दुष्टहरूप्रति दयालु हुनुहुन्छ। यसकारण जसरी तिमीहरूका पिता दयालु हुनुहुन्छ, उसरी नै तिमीहरू पनि दयालु हौ। यो चाहिँ हो व्याख्या दयाको। परमेश्वरले आशिष दिनुभएको होस्।